नमस्ते, हाम्रो एसएस क्रिएटिभ च्यानलमा यहाँहरूलाई स्वागत छ।
सिर्जल, तिमी भाइसँग बस्दै गर, म औषधि लिएर आउँछु है।
होइन कि दिदी, हजुर जानै पर्दैन नि, म गइहाल्छु नि। ए अँ, भाइलाई पनि घरबाट ननिस्की भन्नु है। श्रीमान।
हजुर।
ओए भाइ, त पनि घरबाट कहीँ ननिस्की है।
अँ, तिमी बसेर टिभी हेर्दै गर, म माम पकाएर आउँछु है त।
हस् दिदी।
श्रीमान, ओए श्रीमान।
हजुर।
आऊ खेल्न जाऊ।
नाइ, म त जान्न, मलाई दादा दिदीले घरबाट बाहिर ननिस्क भन्नुभएको छ।
ए तैँले भन्नुको नि मानियो र मलाई पनि त मम्मीले नजाऊ भन्नुभएको थियो, म आई.
ल त्यसो भए जाउँ न त।
दिदी, दिदी, ए दिदी।
हजुर।
भाइ खोइ त?
उता टिभी हेरिरहेको छ नि।
छैन त।
ए, बाथरुमतिर गएको होला, हेर न।
अघि मैले हेरेको थिएँ त, छैन त।
हो र?
त्यो पक्कै पनि ग्राउन्डतिर खेल्न गयो होला, म नि गएर आउँछु है।
खोइ कोरोनाको भाइरस आइरहेछ भनेको छ, बच्चाहरू कता कता खेल्न जान्छ भनेर हिँडे, खोइ के गर्ने हो, खोइ कता गए कुन्नि।
नआत्तिनुहोस् न बुवा, म लिएर आइहाल्छु नि भाइहरू कहाँ गए भनेर।
तँलाई म अहिले घरबाट ननिस्की भनेको होइन? अहिले कोरोना भाइरस आएको छ भने तँलाई थाहा छैन?
ह्या, जब त्यो कोइरानो भाइरस आएर मलाई के हुन्छ र?
यहाँ कोरोना भाइरस होइन कि कोरोना भाइरस हो। यसले विश्वभरि कतिजना मान्छे मारिसक्यो, त चाहिँ भने केयरलेस गरेर बसिरहेको छस्।
विश्वभरि मान्छे मरेर हामीलाई के भयो त? हामी मर्ने होइन क्या अरे?
होइन के लाटो, यो रोग लागेपछि मान्छेलाई बिसेक हुँदैन रे।
हो नि भाइ, यो रोग लागेपछि हामीलाई निको हुँदैन कि, तर हामीले सावधानी अपनाउन भने सक्छौँ के।
के सावधान अपनाउन सक्छौ दिदी?
ल हिँड, म तिमीहरूलाई घर गएर सिकाउँछु यसको बारेमा हामीले के के गर्नुपर्छ भनेर। ल आऊ भाइहरू, म तिमीहरूलाई यो कोरोना भाइरसबाट बच्ने उपाय देखाउँछु। ल यहाँ बस। हामीले बाहिरबाट आएपछि यो साबुन पानीले हात राम्रोसँग धुनुपर्छ। यदि हामीसँग साबुन पानी छैन भने हामीले ह्यान्ड सेनिटाइजरले हातमा यसरी लगाएर हामीले हातको चारै कुना यसरी धुनुपर्छ। भिडभाडमा जाँदा हामीले मास्कको प्रयोग गरेर हिँड्नुपर्छ। खोक्दा हाच्छिउँ गर्दा हामीले कपडाले मुख ढाक्नुपर्छ। यदि हामीसँग कपडा छैन भने हामीले कुइनाले यसरी मुख छोप्नुपर्छ। हामीले कुनै पनि मानिससँग हात मिलाउनु हुँदैन, हामीले नमस्कार गर्नुपर्छ र हामीले मानिसहरूसँग गफ गर्दा 3 मिटरको दूरी राखेर गफ गर्नुपर्छ। बुझ्यो होइन त भाइहरू? बुझ्यो होइन त भाइहरू?
बुझ्यो दिदी।
बुझ्यो दिदी।